राजा दशरथको मृत्युअघि भरतले राति सुतेको बेलामा धेरै सपनाहरू देखेका थिए, जुन सपनाहरू अत्यन्त डरलाग्दा थिए र कुनै अनिष्टको पनि संकेत गर्दथे, जुन कुरालाई वाल्मीकीय रामायणको अयोध्या काण्डमा 69औं सर्गमा लेखिएको छ। आजको यस भिडियोमा यिनै भरतले देखेका सपनाहरूको बारेमा बताउनेछु, पुरा भिडियो हेर्नुहोला। वाल्मीकीय रामायणको अयोध्या काण्डको 69औं सर्गको 8 श्लोकमा आफ्ना मित्रहरूसँग भरतले भन्दछन्, स्वप्ने पितरमद्राक्षं मलिनं मुक्तमूर्धजं पतन्त मद्रिशिखरात् कलुषे गोमये रधे। सपनामा मैले आफ्नो पिताजीलाई देखेँ। उहाँको मुख मलिन थियो र कपाल खुला थियो। पर्वतको चुचुरोबाट उहाँ फोहोरले भरिएको खाडलमा खस्नु भएको थियो, जहाँ गोबरै गोबरले भरिएको थियो। अर्को श्लोकमा भरतले भन्दछन्, मैले उहाँलाई गोबरको कुण्डमा तैरिरहेको अवस्थामा देखेँ। उहाँ अञ्जलीमा तेल लिएर पिइरहनु भएको थियो र पटक पटक हाँसिरहेको जस्तो पनि देखिन्थ्यो। अर्को श्लोकमा भरतले भन्दछन्, त्यसपछि उहाँले तिलको भात खानुभयो। आफ्नो सम्पूर्ण शरीरमा तेल लगाएर टाउको तलतिर पार्दै तेलमै डुबुल्की लगाउन थाल्नुभयो। भरतले भन्दछन्, सपनामा मैले समुद्र सुक्खा भएको देखेँ। चन्द्रमा पृथ्वीमा खसेको थियो र चारैतिर उपद्रव र अन्धकार फैलिएको डरलाग्दो दृश्य थियो। अर्को श्लोकमा भरतले भन्दछन्, सपनामा सवारीका लागि जोतिएको हात्तीको दाँत दुई टुक्रा भएर फुट्यो र पहिले बलिरहेको आगो एकाएक निभ्यो। भरतले भन्दछन्, सपनामा मैले पृथ्वी फुटेको, रुखहरू सुक्खा भएका र पहाडहरू चर्किएर धुवाँ निस्किरहेको देखेँ। अर्को श्लोकमा भरतले भन्दछन्, सपनामा मैले राजदण्डमा अर्थात् फलामको आसनमा बसेका राजा दशरथलाई देखेँ। हल्का कालो वर्णकी कालो लुगा लगाएकी एउटी महिलाले उनलाई प्रहार गरिरहेकी थिइन्। अर्को श्लोकमा भन्दछन्, धर्मात्मा राजा दशरथले रातो माला लगाएर चन्दनले सुशोभित हुँदै गधासहित रथमा बसेर तीव्र गतिमा दक्षिणतर्फ जाँदै हुनुहुन्थ्यो। भरतले अर्को श्लोकमा भन्दछन्, सपनामा मैले देखेँ रातो लुगा लगाएकी डरलाग्दी अनुहारकी राक्षसी हाँस्दै महाराजलाई तानेर लगिरहेकी थिइन्। अर्को श्लोकमा भरतले भन्दछन्, यस्तो डरलाग्दो रातमा मैले यस्ता किसिमका सपनाहरू देखेँ। मेरो श्रीराम, राजा दशरथ वा लक्ष्मण मध्ये कुनै एकको मृत्यु पक्का हुनेछ। यसरी राजा दशरथको मृत्यु अगाडि भरतले देखेका सपनाहरूलाई अध्ययन गर्दाखेरि पर्वतबाट गोबरको कुवामा खस्नु, हाँस्दै तेल पिउनु, हात्तीको दाँत टुक्रा टुक्रा भएर फुट्नु, बलेको आगो अचानक निभ्नु, गधासहित दक्षिण दिशातर्फ जानु, यस्ता यस्ता किसिमका यदि सपनाहरू देखिन्छन् भने कसैको मृत्यु अथवा मृत्युतुल्य कष्ट अथवा कुनै ठुलो अनिष्ट हुन गइरहेको छ भन्ने कुराको सङ्केत गर्दछ।
पक्कै पनि हजुरहरूलाई यो भिडियो उपयोगी लाग्यो होला। यस्तै अरू पनि उपयोगी भिडियोहरु जान्नको लागि कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथसाथै लाइक, सेयर र कमेन्ट पनि गर्दै गर्नुहोला। आजको लागि बिदा चाहन्छु। हस्त, धन्यवाद।